नमस्कार, म मुकुन्द चौलागाई सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत भर्खरै विज्ञापन भएको माध्यमिक शिक्षक अध्यापन अनुमति पत्रको विज्ञापन 081 081 82मा भएको छ। यसको अध्यापन अनुमति पत्र लगायत विभिन्न तहका चाहिँ लोकसेवा प्रशिक्षार्थीहरूको फर्स्ट पेपर, जेटी को फर्स्ट पेपर, सेकेन्ड पेपर लगायत शिक्षासँग सम्बन्धित सबै सरोकारवालाहरू, शिक्षामा चासो राख्ने व्यक्तिहरूलाई शिक्षा सम्बन्धी सहजीकरण गर्नका लागि र कानुन अध्ययनरत विद्यार्थीहरू बिए, एलएलबी, प्लस टूमा चाहिँ ल लिएर पढ्ने साथीहरूका लागि सहजीकरण गर्ने हेतुले मैले सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत सहजीकरण क्लास लिने प्रयास गरेको छु, जसको लागि तपाईँहरूको साथ, सपोर्ट, समर्थन, सब्सक्राइब, सेयर रहने नै छ, माया रहने नै छ। साथै भाद्र 1 गते नै माध्यमिक तह शिक्षक अध्यापन अनुमति पत्रको सहजीकरण क्लास सञ्चालन हुनेछ, जसको लागि चाहिँ विज्ञापन भइसकेको छ र विज्ञापन सम्बन्धी सामान्य जानकारी दिन्छु म। माध्यमिक तह शिक्षक अध्यापन अनुमति पत्र विज्ञापन 2081-82 भइसकेको छ। प्रथम पटक 2081 श्रावणको 26 गते प्रकाशित भएको र विज्ञापन नम्बर 41 081 82 रहेको छ। परीक्षाको किसिम लिखित हुनेछ र वस्तुगत त्यसमा एमसिक्यू हुनेछ र दरखास्त दस्तुर मावि माध्यमिक तहका लागि अध्यापन अनुमति पत्रका लागि 1000 रुपियाँ लाग्नेछ भने दरखास्त अन्तिम मिति 2081 भादौको 23 गतेसम्म अन्तिम दरखास्त दिन सकिनेछ। र अब अन्तिम दरखास्त दिने टाइम नपुगेका विविध कारणले चाहिँ फर्म एप्लाई गर्न नसकेका मान्छेहरूका लागि दोब्बर दस्तुर बुझाएर 81 5 30 गतेसम्म चाहिँ फर्म एप्लाई गर्न सकिनेछ। उमेरको हद कति हुनेछ भने 18 वर्ष पुरा भई 40 वर्ष ननागेको व्यक्तिले चाहिँ लगाउन सक्नेछ। दरखास्त माध्यम अनलाइन हुनेछ। वेबसाइट हामी https:license.dsc.gov.np मा क्लिक गरेर हामी त्यसमा चाहिँ फर्म एप्लाई गर्न निर्देशनअनुसार फर्म एप्लाई गर्न सक्नेछौँ। साथै त्यो नबुझेको खण्डमा दरखास्त सम्बन्धी विस्तृत जानकारीका लागि दरखास्त लाइसेन्स पोर्टल रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिन्छ, जसले हजुरहरूलाई प्रष्ट पार्नेछ। त्यसैले गर्दा सम्पूर्णमा के जानकारी गराउन चाहन्छु भने आजदेखि अब चाहिँ शिक्षक माध्यमिक तहको पाठ्यक्रम अनुसार प्रथम पाठ्यक्रम अनुसार हामी क्लास सञ्चालन गर्नेछौँ। त्यसका लागि हामी यसलाई मैले मेटेँ। माध्यमिक तह अध्यापन अनुमति पत्रका लागि पाठ्यक्रममा भए अनुसार 3.1 मा नेपालको राष्ट्रिय शिक्षा प्रणाली छ। 3.1 मा नेपालको राष्ट्रिय शिक्षा प्रणाली मध्येको हामी एकमा नेपालको संविधानमा एकमा नेपालको संविधान अध्ययन गर्नेछौँ।
गर्नेछौँ, अध्ययन गर्नेछौँ। नेपालको संविधान अध्ययन गर्नेछौँ। यो बाट चाहिँ चारवटा प्रश्न आउनेछ माध्यमिक तह अध्यापन अनुमति पत्रका लागि, जसमध्ये आज यो पहिलो क्लासमा हामी नेपालको संविधान अध्ययन गर्नेछौँ। नेपालको संविधान अध्ययन गर्ने क्रममा हामी सबैभन्दा पहिले संविधान भनेको के हो भन्ने कुरामा हामी जान्नेछौँ। संविधान भनेको के हो? अब हामी संविधान भनेको के हो त? What is the संविधान? What is the constitution? संविधान CONSTI consti TITUTION constitution, constitution, constitution यसलाई अङ्ग्रेजीमा अङ्ग्रेजी शब्द हो यो। संविधानलाई कन्स्टिट्युसन, यो अङ्ग्रेजी शब्द, यो अङ्ग्रेजी शब्द कन्स्टिट्युसनलबाट आएको। CONSTI TUTIONL ONL constitutional, constitution अङ्ग्रेजी शब्द कन्स्टिट्युसनलको नेपाली रूपान्तरण हो। अङ्ग्रेजी शब्दको नेपाली रूपान्तरण हो संविधान, नेपाली रूपान्तरण हो, नेपाली रूपान्तरण हो। भने यसको अर्थ के हुन्छ भने, यसको अर्थ के हुन्छ भने टु इस्टाब्लिस्ड हो। यसको अर्थ के हुन्छ भने टु ESTABLISHED BLISHED established अथवा स्थापना गर्नु, अथवा स्थापना गर्नु हो, स्थापना गर्नु हो। कन्स्टिट्युसन शब्दको उत्पत्ति, यसको शब्दको, यो शब्दको उत्पत्ति, यो शब्दको उत्पत्ति चाहिँ उत्पत्ति ल्याटिन भाषाबाट आएको। ल्याटिन भाषाको कन्स्टिट्युसियो, CONSTI कन्सी TUTIO कन्स्टिट्युसियो बाट उत्पत्ति भएको। योबाट चाहिँ के भएको? उत्पत्ति भएको, बाट चाहिँ उत्पत्ति भएको, योबाट चाहिँ उत्पत्ति भएको। जसको अर्थ पनि के हो भने, यसको अर्थ पनि के हो भने, यसको अर्थ पनि टु इस्टाब्लिस नै हो। यसको अर्थ पनि के हो भने अर्थ टु EAST BLISHED established अथवा स्थापना गर्नु नै हो, स्थापना गर्नु नै हो, स्थापना गर्नु नै हो है। अङ्ग्रेजी शब्द कन्स्टिट्युसनल, अङ्ग्रेजी शब्दको नेपाली रूपान्तरण संविधान भन्ने। कन्स्टिट्युसन अङ्ग्रेजी शब्द, कन्स्टिट्युसनल अङ्ग्रेजी शब्दको नेपाली रूपान्तरण। यसको संविधानको अर्थ टु इस्टाब्लिस्ड हुन्छ। कन्स्टिट्युसन भनेको टु इस्टाब्लिस, स्थापना गर्नु हो र यसको उत्पत्ति ल्याटिन भाषाको कन्स्टिट्युसियोबाट उत्पत्ति भएको हो र यसको अर्थ पनि के हुन्छ भने टु इस्टाब्लिस, स्थापना गर्नु नै, यस्तो स्थापना नै गर्नु नै हुन्छ, स्थापना गर्नु नै हुन्छ। संविधानलाई लर्ड ब्राइसले संविधान कसरी परिभाषित गरेका छन् भने संविधान कुनै राज्य वा राष्ट्र वा राष्ट्रका संविधान संविधान कुनै राष्ट्र, कुनै राज्य, कुनै राज्य, कुनै राष्ट्र, कुनै राज्य वा राष्ट्र वा राष्ट्रका, राष्ट्र वा राष्ट्रका कुनै राज्य, संविधान कुनै राज्य वा राष्ट्र वा राष्ट्रका ती नियमहरू, ती के हुन् त? ती नियमहरू हुन् अरे, नियमहरू हुन्, नियमहरू हुन्, नियमहरू हुन्। ती चाहिँ के हुन्? नियमहरू हुन्, नियमहरू हुन्। जसले शासनको स्वरूप, जसले शासनको स्वरूप तथा नागरिकहरूको, तथा नागरिकहरूको जसले शासनको स्वरूप तथा नागरिकहरूको अधिकार एवं कर्तव्य, अधिकार एवं कर्तव्यलाई निश्चित गर्दछन्, लाई निश्चित गर्दछन्। ती नियम हुन्, अधिकार हुन् र कर्तव्य हुन् जसले नागरिकका अधिकार र कर्तव्यलाई निश्चित गर्दछन्, निश्चित गर्दछन्। संविधान कानुनद्वारा, कानुन अन्तर्गत सङ्गठित, संविधान कानुनद्वारा, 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 कानुन अन्तर्गत सङ्गठित, कानुन अन्तर्गत सङ्गठित द्वारा सङ्गठित भएको राजनीतिक, भएको राजनीतिक, भएको राजनीतिक समाजको ढाँचा हो। समाजको के हो त? ढाँचा हो भनेर भनेका छन्। संविधान कन्स्टिट्युसन भनेको लर्ड ब्राइस भन्ने एउटा संविधानविदले के भनेका छन् भने संविधान कुनै राज्य वा राष्ट्र वा राष्ट्रका ती नियमहरू जसले शासनको स्वरूप तथा नागरिकहरूको अधिकार एवं कर्तव्यलाई निश्चित गर्दछन्। संविधान कानुनद्वारा कानुन अन्तर्गत सङ्गठित भएको राजनीतिक समाजको ढाँचा हो, एउटा ढाँचा हो र संविधान एउटा मूल दस्तावेज हो, कानुनको एउटा सङ्ग्रह हो र मूल दस्तावेज हो भनेर भनेका छन्। अब यो संविधान अध्ययन गर्ने क्रममा अहिलेसम्म हाम्रो नेपालमा चाहिँ सातवटा संविधानहरू बनिसकेका छन्। सातवटा संविधानहरू बनेका छन्। नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन हो। नेपालको पहिलो हालसम्म नेपालमा सातवटा संविधान बनिसकेका छन्। जसमध्ये पहिलो के हो भने नेपाल सरकारको वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुन, वैधानिक कानुन 2004 हो। 2004 हो। यो पहिलो लिखित संविधान हो। यो चाहिँ के हो भने पहिलो लिखित संविधान पनि हो। पहिलो लिखित संविधान, पहिलो लिखित संविधान पनि हो, पहिलो लिखित हो। यो चाहिँ लागू 2000। यसको घोषणा चाहिँ कहिले भयो भने यसको घोषणा 2004 साल माघ, 2004 साल माघ 19 गते, 19 गते भयो भने लागू विक्रम सम्वत लागू चाहिँ कहिले भयो भने विक्रम सम्वत 2005 साल वैशाख 1 गते भयो, तर यो लागू भएन। लागू भयो तर यो लागू चाहिँ गर्ने भन्ने कुरा भयो तर लागू हुन सकेन, लागू हुन सकेन, लागू हुन सकेन। लागू हुन नसक्नुको कारण के हो भने प्रधानमन्त्री पद्म शमशेर भारतको प्रवासमा भएको भएर गएका कारण नफर्केका कारण है। लागू नहुनुको कारण के हो भने लागू नहुनुको कारण के हो भने प्रधानमन्त्री पद्म शमशेर चाहिँ भारतको प्रवासमा गएका, भारत चाहिँ प्रवास गई नफर्केका कारण ती चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले है। त्यसपछि अर्को दोस्रो छ हाम्रो चाहिँ दोस्रो संविधान छ हाम्रो। दोस्रो संविधान के छ भने दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007। दुईमा के छ भने नेपालको अन्तरिम शासन विधान, अन्तरिम शासन विधान 2007। यो 2007 यो चाहिँ पहिलो ऐतिहासिक संविधान हो। यो चाहिँ के हो भने पहिलो ऐतिहासिक संविधान, पहिलो ऐतिहासिक है, पहिलो ऐतिहासिक संविधान हो यो। यो पहिलो ऐतिहासिक संविधान हो, पहिलो ऐतिहासिक संविधान हो। यसको चाहिँ घोषणा कहिले भने 7/2007 साल चैत्र 29 गते। यसको घोषणा कहिले भयो भने 2000 विक्रम सम्वत 2007 साल चैत्र 29 गते, 7 साल चैत्र 29 गते यसको घोषणा भयो। घोषणा गर्नेको राजा त्रिभुवन। घोषणा गर्ने व्यक्ति चाहिँ राजा त्रिभुवन हुन्। त्रिभुवन, राजा त्रिभुवन। यो लागू भएको पहिलो संविधान, यो लागू भएको, यो चाहिँ लागू भएको पहिलो संविधान, यो चाहिँ लागू भएको पहिलो संविधान हो। त्यसपछि हाम्रो तेर्सोमा के छ भने तेर्सोमा कुन आयो भने नेपाल अधिराज्यको संविधान 2019। नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2019 आयो। यो 2019 यो चाहिँ यो कहिले आयो भने यो चाहिँ घोषणा गर्ने संविधान जारी गरेको भने 2019 2015 हुनुपर्छ है, 19 होइन। नेपाल अधिराज्यको संविधान 2015, सरी 2015, 2007 2015 आयो। 2000 नेपाल अधिराज्यको संविधान 2015, 2015 घोषणा कहिले भयो भने, संविधान जारी कहिले भयो भने 2015 साल फागुन 1 गते। अथवा घोषणा कहिले भयो भने 2015 साल फागुन 1 गते, फागुनको 1 गते भयो। घोषणा गर्ने को हुन् भने, घोषणा गर्ने व्यक्ति चाहिँ को हुन् भने राजा महेन्द्र हुन्। राजा महेन्द्र, राजा महेन्द्र।
भएको। अब चौथो संविधान भनेको हाम्रो के हो भने चौथो संविधान भनेको नेपालको संविधान 2019। चौथो संविधान भनेको नेपालको संविधान 2019। यो 2019 यो चाहिँ संविधान घोषणा कहिले भयो भने यो मसौदा समिति गठन भएको थियो। यो मसौदा समिति अब अध्यक्ष चाहिँ शम्भु प्रसाद ग्यावलीको चाहिँ अध्यक्षतामा त्यो चाहिँ घोषणा कहिले भयो भने मसौदा समिति गठन चाहिँ 19 वैशाख 26मा भयो, तर घोषणा कहिले भयो भने 19 वैशाख 1मा भयो। 2019 साल वैशाख 1मा संविधान घोषणा कहिले भयो? घोषणा कहिले भयो भने 2019 साल पौष 1मा भयो। पौष 1 गते घोषणा भयो। घोषणा भयो भने घोषणा गर्ने राजा महेन्द्र, घोषणा गर्ने चाहिँ राजा महेन्द्रले नै घोषणा गरे। घोषणा गर्ने चाहिँ राजा महेन्द्र, राजा महेन्द्रले नै घोषणा गर्नुभयो। अब यसरी अब हाम्रो पाँचौँमा छ हाम्रो चाहिँ नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान 2047। त्यसपछि के छ भने नेपाल अधिराज्यको संविधान 2047 छ पाँचमा। नेपाल अधिराज्यको संविधान अधिराज्यको नेपाल अधिराज्यको संविधान नेपाल अधिराज्यको संविधान 2047 साल। 2047 सालमा निर्दलीय पञ्चायती व्यवस्थाको धराशायी 2046 साल चैत्र 26मा भयो। भइसकेपछि निर्दलीय पञ्चायती व्यवस्थाको धराशायी भनेको त्यो धराशायीमा पर्यो 2046 पौष 26 गते र अन्तरिम मन्त्री परिषद गठन भयो 2047 वैशाख 6 गते। अब त्यसपछि चाहिँ के भयो भने यो संविधान चाहिँ अध्यक्षता चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ कार्यवाहक सभापति कृष्णप्रसाद बरालले गर्नुभएको थियो। 11 सदस्य थियो। 2047 साल जेठ 1 गते प्रधानमन्त्रीको सुझावसहित संविधान सुधार सुझाव आयोग गठन 2047 जेठ 16 गते सदस्य चाहिँ 9 जना रहेको थियो। र संविधान घोषणा चाहिँ 2047 यसको संविधान घोषणा कहिले भयो भने यो घोषणा कहिले भयो भने 2004 र 7 47 साल 2047 साल कार्तिक 23 गते, कार्तिक 2 र 3 23 गते, कार्तिक 23 गते शुक्रबारमा भयो। शुक्रबारमा यसको घोषणा भयो। अनि घोषणा गर्ने व्यक्ति को थिए भने घोषणा गर्ने शुक्रबारमा भयो। यो घोषणा गर्ने व्यक्ति चाहिँ अध्यक्ष नेपाली काङ्ग्रेस सभापति मन्त्री गठन सभापति कार्य सभापति कृष्णप्रसाद भट्टराई नै हुनुहुन्थ्यो। यो सुझाव आयोग गठन भयो 47 जेठ 16मा अध्यक्ष र अध्यक्ष विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। सुधार सुझाव समितिको भइसकेपछि अध्यक्ष विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो र यो घोषणा चाहिँ 2047 साल कार्तिक 23 गते शुक्रबारमा आयोग गठन भइसकेपछि भयो, संविधान घोषणा भयो। यसको अध्यक्ष चाहिँ विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। अध्यक्ष विश्वनाथ उपाध्याय। विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो भने यो संविधान सुधार सुझाव आयोग गठन भएको थियो, यसको अध्यक्ष। संविधान सुधार सुझाव आयोग समिति गठन भएको थियो। संविधान सुधार आयोग गठन भएको थियो। 2047 साल जेठ 16 मा भएको थियो। यसै मुताबिक चाहिँ 2047 कार्तिक 23 गते चाहिँ शुक्रबार दिन यो चाहिँ घोषणा भयो। अब छैटौँ संविधान छ नेपालको अन्तरिम संविधान 2063। नेपालको छैटौँ संविधान छ नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063। नेपाल अधिराज्यको संविधान, नेपालको अन्तरिम संविधान 2063। 2063 यो संविधान आउनका लागि विविध आरोह अवरोह पार गरेको छ नेपालले। जसमा चाहिँ के छ भने विगत 2062मा मङ्सिर 7मा 2000 विक्रम सम्वत 2062 मङ्सिर 7मा के भयो भने 7 राजनीतिक दल र नेकपा माओवादी, 7 राजनीतिक दल र नेकपा माओवादी नेकपा माओवादी बीच 12 बुँदे दिल्ली सम्झौता। माओवादी बीच के भयो भने 12 बुँदे दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौता भयो। अब के गर्ने भने देशमा चाहिँ शान्ति व्यवस्थापन गर्ने, राजनीतिक मूल प्रवाहमा आउने, सरकारमा आउने भन्ने त्यस्तो चाहिँ सम्झौतामा चाहिँ कुराकानी भयो। भइसकेपछि 62 चैत 24मा शान्तिपूर्ण दोस्रो जनआन्दोलन सुरुवात भयो। त्यसपछि के भयो भने विक्रम सम्वत 2062 चैत्र 24मा के भयो भने शान्तिपूर्ण दोस्रो जनआन्दोलन, शान्तिपूर्ण दोस्रो के भयो भने जनआन्दोलन सुरु, जनआन्दोलन सुरु भयो। यो मोस्ट इम्पोर्टेन्ट है, यो मोस्ट इम्पोर्टेन्ट, यो आयोगमा पनि आइसकेको कुरा छ, यो मोस्ट इम्पोर्टेन्ट कुराहरू। त्यो भइसकेपछि के भन्नु 2062 वैशाख 11मा ज्ञानेन्द्र शाहद्वारा विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना, लोकतन्त्रको पुनर्बहाली भयो। विक्रम सम्वत 2062मै 2063 वैशाख 11मा 2063 वैशाख 11मा के भयो भने वैशाख 11मा ज्ञानेन्द्र शाहद्वारा विघटन ज्ञानेन्द्र शाहद्वारा विघटित प्रतिनिधि सभा पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्बहाली, प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यसपछि के भयो भने विक्रम सम्वत 2063 जेठ 4मा, विक्रम सम्वत 2063 जेठ महिनाकै 4 गते है, 62 मङ्सिर 7मा 7 राजनीतिक दल र नेकपा माओवादी दिल्ली सम्झौता भयो 12 बुँदे। यो पनि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, धेरैचोटि आएको छ है त। 62 मङ्सिर 7मा नेकपा माओवादी र 7 राजनीतिक दल बीच कहिले दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो भनेर हालिन सक्छ, 2062 मङ्सिर 7 गते। त्यसपछि 62 चैत्र 24मा शान्ति, ठ्याक्कै 62 चैत्रमा चाहिँ शान्तिपूर्ण दोस्रो 24मा दोस्रो जनआन्दोलन सुरु भयो माओवादी रूपमा सडक यदि सहर सहरहरूमा। 63 वैशाख 11 गते ज्ञानेन्द्र शाहले प्रतिनिधि सभाको चाहिँ के गर्नु, प्रतिनिधि सभा विघटित प्रतिनिधि सभाले पुनर्बहाली गर्नुभयो, पुनर्स्थापना गर्नुभयो। पुनर्स्थापना गरिसकेपछि लोकतन्त्रको पुनर्बहाली भयो। 63 जेठमा 64 जेठ 63 जेठ 4मा 63 जेठ 4मा के भयो भने 63 जेठ 4मा फेरि के भयो भने वैशाख 63 जेठ 4मा के भयो भने पुनर्स्थापित प्रतिनिधि सभाद्वारा ऐतिहासिक प्रतिनिधि सभा घोषणा, यसले धर्मनिरपेक्ष राष्ट्र घोषित गर्यो। पुनर्स्थापित प्रतिनिधि सभाद्वारा ऐतिहासिक प्रतिनिधि सभा घोषणा। 4मा पुनर्स्थापित प्रतिनिधि सभाद्वारा के भयो भने सभाद्वारा चाहिँ ऐतिहासिक प्रतिनिधि सभा घोषणा, ऐतिहासिक प्रतिनिधि सभा घोषणा, प्रतिनिधि सभा घोषणा भयो, प्रतिनिधि सभा घोषणा भयो। यो घोषणा भयो र यसले चाहिँ के गर्यो भने धर्मनिरपेक्ष राष्ट्र घोषित गर्यो। यसैले नै के गर्यो भने धर्म निरपेक्ष राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र के गर्यो, घोषित गर्यो यसले नै। अब यो आउन सक्छ धर्मनिरपेक्ष राष्ट्र घोषित कहिले भयो भनेर आउन सक्छ। यो तपाईहरुले 63 साल जेठ 4 गते 63 जेठ 4 मा पुनर्स्थापित प्रतिनिधि सभाद्वारा ऐतिहासिक प्रतिनिधि सभा घोषणा भयो र त्यही घोषणाले 63 साल जेठ 4 गते चाहिँ पुनर्स्थापित प्रतिनिधि सभा घोषणा भयो र त्यसैले नै धर्मनिरपेक्ष राष्ट्र घोषित गर्यो भनेर बुझ्नुहोला। त्यसपछि जब धर्मनिरपेक्ष भइसकेपछि धर्मनिरपेक्ष भयो जुन 63 जेठ 4 गते भइसकेपछि पुनः के भयो भने धर्मनिरपेक्ष भयो, हुन्छ भयो, तर पछि के भयो भने धर्मनिरपेक्ष भइसकेपछि 63 जेठ 4 गते 63 मङ्सिर 5 मा अन्तरिम सरकार र 2063 मङ्सिर 5 मा मङ्सिर महिनाको 5 गते 5 गतेमा 5 मा के भयो अन्तरिम सरकार र तत्कालीन नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता। 63 मङ्सिर 5 मा अन्तरिम सरकार र अन्तरिम सरकार र अन्तरिम नेकपा माओवादी बीच नेकपा माओवादी बीच के भयो भने विस्तृत शान्ति सम्झौता के भयो भने विस्तृत शान्ति सम्झौता भयो, शान्ति सम्झौता भयो र दुवै पक्षकाले चाहिँ हस्ताक्षर गरेर अब हामी शान्ति प्रक्रियामा आउने भनेर शान्ति सम्झौता गरे। त्यो शान्ति सम्झौता भइसकेपछि 2063 माघमा नेपालको अन्तरिम संविधान 2063 जारी भयो। त्यसपछि के भयो भने 2063 माघ 1 मा के भयो भने नेपालको अन्तरिम संविधान 2063 जारी। नेपालको अन्तरिम संविधान 2063 के भयो भने जारी भयो। कहिले जारी भयो? 2063 माघ 1 मा नेपालको अन्तरिम संविधान 63 जारी भयो। अब यो जारी भइसकेपछि एउटा मसौदा समिति गठन गर्यो भयो। त्यो मसौदा समितिमा चाहिँ 63 जेठ 12 मा चाहिँ मसौदा समिति चाहिँ गठन भयो। जेठ 12 मा संयोजक लक्ष्मण प्रसाद यस भयो। यसको चाहिँ संयोजक को थिए भने संयोजक लक्ष्मण प्रसाद को थिए अर्याल थिए। लक्ष्मण प्रसाद अर्याल यसको चाहिँ संयोजक बने। 63 जारी भयो र जेठ 12मा 2063 माघ 1मा भयो भने 63 जेठ 12मा चाहिँ मस्यौदा समिति गठन भयो है। मस्यौदा समिति गठन भयो र मस्यौदा समितिको चाहिँ संयोजक लक्ष्मणप्रसाद अर्याल भएर र सदस्य चाहिँ 15 सदस्य थियो। माघ 1 गते 63 जारी भयो। माघ 1 गते राति 11:35 बजे सोमबारको दिनमा है, राति 11 बजेर 35 मिनटमा 11 बजेर 35 मिनटमा चाहिँ यो जारी भयो। र यो कुन बार थियो भने कुन बार, शुक्रबारको दिनमा चाहिँ के अरे बजे जाँदा बजे सोमबारको दिनमा चाहिँ अन्तरिम चाहिँ के भयो, जारी भयो। लक्ष्मीप्रसाद अर्यालको संयोजकत्वमा चाहिँ 2063 साल जेठ 12 गते चाहिँ यो संयोजकमा 2063 साल जेठ 12मा चाहिँ के भयो भने जेठ 12मा संविधान तयार गर्ने मस्यौदा समिति गठन के भयो भने मस्यौदा समिति गठन भयो। यति कुराहरू चाहिँ हामीले अगाडिको कुराहरू नर्मल्ली जान्नुपर्ने हुन्छ। अब यो मध्येमा चाहिँ एक सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ माओवादी बीच शान्ति सम्झौता कहिले भयो, संविधान 63 जारी कहिले भयो, माघ 1 गते भयो भन्ने कुरा र यो संयोजक को थियो भनेर चाहिँ आइदिन सक्छ लक्ष्मीप्रसाद अर्याल। र यो बार पनि धेरैचोटि चाहिँ बार त आएको पनि छ, हामी बार पनि हेर्ने गर्नुपर्छ सोमबारको दिन। र अनि मस्यौदा समिति चाहिँ 63 साल जेठ 12 गते मस्यौदा समिति गठन भएको थियो। यति कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र अब हामी जाँदैछौँ, अब हामी कहाँ जान्छौँ भने अब हामी नेपालको संविधान 2072 सातौँ संविधानमा जान्छौँ हामी। अब हामी नेपालको अब सातौँ संविधान, सातौँ संविधान भनेको सातौँ संविधान हो भने नेपालको संविधान 2072। सातौँ संविधान भनेको नेपालको संविधान 2072। अनि सातौँ संविधान नेपालको संविधान 2072 जुन अहिले हामी यो संविधानलाई पालना गरिरहेका छौँ, यही संविधान यही कानुनको सङ्ग्रह बमोजिम हरेक नीति निर्देशिकाहरू बनिरहेको छ, कानुनहरू बनिरहेको छ। यो चाहिँ हामीले आवश्यक छ। नेपालको संविधान 2072 चाहिँ संविधानको विधेयक, संविधानको विधेयक चाहिँ के भयो भने यो सातौँ संविधान नेपालको संविधान विधेयक चाहिँ संविधानको विधेयक, यसको संविधानको विधेयक चाहिँ के भयो भने दुई तिहाई भन्दा बढीले पारित गरे। विधेयक दुई तिहाई भन्दा बढीले पारित भन्दा बढीले पारित कहिले भने बढीले पारित कहिले भयो भने त पारित 2062 2072 भाद्र 30 मा, 2072 साल 5 महिना भाद्र 30 मा पारित भयो विधेयक। कतिले? दुई तिहाई विधेयक दुई तिहाई भन्दा बढीले पारित भयो यो संविधान है। दुई तिहाई नेपालको संविधान 2072 दुई तिहाई विधेयक दुई तिहाई संविधान विधेयक दुई तिहाई भन्दा बढीले पारित कहिले भयो, कति भयो भने 2072 साल 5 महिना 30 गते भयो भनेर हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि यो प्रमाणित कहिले भयो भने यो संविधान प्रमाणित यो संविधान प्रमाणित कहिले भयो भनेर भन्दाखेरिमा प्रमाणित 2072 असोज 1 गते भयो। 2072 असोजको महिना 1 गते, असोजको महिना 1 गतेमा चाहिँ के भयो? यो प्रमाणित भयो। प्रमाणित भइसकेपछि अब प्रमाणीकरण भयो, प्रमाणीकरण हुनु पर्यो, लागू हुनु पर्यो है। प्रमाणीकरण भन्नु अनि लागू भन्नु है, त्यसपछि चाहिँ राजपत्रमा प्रकाशित भन्नु एउटै कुरा है, अथवा राजपत्रमा प्रकाशित अथवा चाहिँ राजपत्रमा प्रकाशित भन्नु कुरा एउटै हो है। राजपत्रमा प्रकाशित कहिले भयो भने, प्रकाशित कहिले भयो भन्दाखेरिमा 2072 साल असोज 3 गते, 2072 साल असोजको 3 गते भयो। 3 गते चाहिँ के भयो? राजपत्रमा असोज 1 मा प्रमाणित भयो। दुई तिहाई बढी विधेयकले पास चाहिँ 72 साल 5 महिना 30 गते गरिसकेपछि अनि प्रमाणित असोज 1 गते प्रमाणित भयो। असोज 3 गते चाहिँ प्रमाणीकरण लागू र भयो, प्रमाणीकरण लागू चाहिँ भयो। है असोज 3 गते आइतबारको दिनमा है, के दिनमा भने आइतबार के थियो भने 63 चाहिँ सोमबारमा भएको थियो भने 72 चाहिँ केमा भएको थियो? आइतबारमा भएको थियो। हामीले यो कुरा जान्नुपर्ने हुन्छ। संविधानबाट संविधान बनाउने मुलुकमध्ये 44औं मुलुक हो नेपाल है। संविधान सभाबाट है, संविधान सभाबाट संविधान सभाबाट संविधान बनाउने, संविधान बनाउने 44औं मुलुक हो नेपाल। 44औं मुलुक कुन हो? नेपाल हो। मुलुक चाहिँ को हो भने नेपाल हो है, नेपाल हो भनेर बुझ्नुपर्छ। 44औं मुलुक हो। अनि यसको संशोधन अहिलेसम्म दुईचोटि भएको छ। नेपालको संविधान 2072 संविधान नेपालको संविधान 2072 हालसम्म चाहिँ दुई पटक संशोधन भएको छ। दुई पटक के भएको छ? संशोधन। दुई पटक के भएको छ? संशोधन भएको छ। दुई पटक संशोधन भएको छ। दुई पटक संशोधन कहिले भएको छ भने पहिलो चाहिँ कहिले भएको छ भने 2072 साल 2072 साल 11/16 मा भएको छ। विक्रम सम्वत 2072 साल 11 महिनाको 16 गते भएको छ। 16 गते भएको छ, 11 महिनाको 16 गते यो पहिलो संशोधन 2072 साल 11/16, 11 11 16 यसो यसो भनेर 11 16 यसो 72 यसो भनेर सम्झिनु पर्यो। अब त्यसो भएपछि अब पहिलो संशोधन त भयो। अब दुई तिहाई भन्दा बढी विधेयक भन्दा बढीले पारित गर्यो। पारित हुँदाखेरि पारित कहिले भयो भने 72 साल 5 को महिना 30 गते भाद्रको 30 गते भयो र प्रमाणित 72 साल असोज 1 गते भयो। प्रमाणीकरण लागू राजपत्रमा प्रकाशित 2072 साल असोज 3 गते आइतबार भयो र संविधानबाट बनाउने, संविधान सभाबाट संविधान बनाउने मुलुकमध्ये नेपाल 44औं मुलुक हो र नेपाल संविधानको दुईचोटि संशोधन भएको छ। पहिलो संशोधन संविधान दुईपटक संशोधन, पहिलो संशोधन 2072 11/16 मा भएको छ। 11/16 मा हुँदाखेरि के भएको छ भने संशोधन हुँदाखेरि केही कुराहरू संशोधन भएको छ। संक्षेपमा म ती कुराहरूलाई भन्छु है। संशोधन भएका कुराहरू के छन् भने धारा के केमा भएको छ भने धारा कति छ, के केमा संशोधन भएको छ? धारा 48 संशोधन भएको छ, के अरे धारा 42 भएको छ, धारा 42 भएको छ संशोधन। त्यसपछि धारा अर्को चाहिँ धारा 42, धारा 85 के अरे 84 भएको छ र धारा कतिमा भएको छ भने 286 मा संशोधन भएको कुरा सामान्य कुरा हामीले यो जान्नुपर्ने हुन्छ। यो धारा संशोधन हुँदा धारा 42 मा के भएको छ भने धारा 42 भनेको सामाजिक न्यायको हक है, यो सामाजिक न्यायको हकमा धारा 42 मा सामाजिक न्यायको हकमा समानुपातिक शब्द थप भएको छ। यो सामाजिक न्यायको हकमा, सामाजिक न्यायको हकमा, सामाजिक न्यायको हकमा, सामाजिक न्यायको हकमा के थप भएको छ भने समानुपातिक शब्द थप भएको छ। के भएको छ भने समानुपातिक शब्द थप भएको छ। यसरी भने पहिलो पटक संशोधन हुँदा 2072 साल 11-16 मा धारा 42, धारा 84 र धारा 286 चाहिँ संशोधन भयो। र संशोधन हुँदा धारा 42 सामाजिक न्यायको हकमा के भयो भने समानुपातिक शब्द थप भयो भने धारा 84 भनेको चाहिँ के थियो भने 84 चाहिँ प्रतिनिधि सभाको गठनमा, प्रतिनिधि सभाको गठनमा, प्रतिनिधि सभाको गठन भन्नेमा के थप भएको छ भने भएको गठनमा के थप भएको छ भने गठनमा जनसङ्ख्या पहिलो आधार, जनसङ्ख्या के भनेको छ पहिलो आधार। योमा के भनेको छ भने प्रतिनिधि सभाको गठनमा चाहिँ नेपाली जनसङ्ख्या र भौगोलिक जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताको आधारमा 165 क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम 165 जना भनेको छ। ती 165 जना प्रतिनिधि सभाका लागि हुनका लागि के पहिलो तोकिदियो भने जनसङ्ख्या पहिलो आधार तोकिदियो। के तोकिदियो भने जनसङ्ख्यालाई पहिलो आधार तोकिदियो। यहाँ जनसङ्ख्यालाई के तोक्यो लाई पहिलो आधार। यहाँ के तोकिदियो पहिलो आधार, पहिलो आधार जनसङ्ख्या हुनुपर्ने, त्यहाँ जनसङ्ख्या कति छन्, कस्तो जनसङ्ख्याको बहुलत्य छ भनेर त्यो तोकिदियो। र 286 मा के तोकिदियो भने 286 मा चाहिँ निर्वाचन क्षेत्र निर्धारण भन्ने धारा 286 मा धारा चाहिँ प्रतिनिधि सभाको गठन भन्नेमा चाहिँ जनसङ्ख्याले पहिलो आधार मानिदियो, जुन चाहिँ प्रत्यक्ष हुने निर्वाचन प्रणालीमा चाहिँ 100 विशेषताका आधारमा हुने जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशेषताका आधारमा चाहिँ 165 जना चाहिँ क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट चाहिँ एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा चाहिँ 165 जना चाहिँ प्रत्यक्ष सदस्य रहने भनिदियो भने अब समानुपातिकमा के राखिदियो भने 286 मा चाहिँ के राख्यो भने यसमा के राखिदियो भने समानुपातिक 286 मा के राखिदियो भने निर्वाचन क्षेत्र निर्धारण आयोग छ। यसमा के छ भने यो प्रतिनिधि सभाको जनसङ्ख्यालाई आधार मानेर 165 जना, यसलाई आधार मानेर कतिजना 165 जना चाहिँ 65 जना सदस्य जनसङ्ख्याको आधार मानेर। अनि समानुपातिकमा के भनिदियो भने समानुपातिक त यो प्रत्यक्ष है प्रणालीबाट निर्वाचन हुने चाहिँ यो भयो। अनि अर्को चाहिँ समानुपातिकमा कति, समानुपातिकमा कति तोकिदियो भने समानुपातिकमा चाहिँ 110 सदस्य, 110 सदस्य हुन पाउने समानुपातिक तर्फबाट भनेर यो चाहिँ कमा तोकेको छ, यो चाहिँ खमा तोकेको छ। त्यो संविधान पल्टाएर एकचोटि चाहिँ हजुरहरूले चाहिँ यसमा जानकारी राख्नु होला, किनभने संविधान पढ्दाखेरि संविधान नै पल्टाएर हेर्नु होला। त्यसपछि धारा 286 मा के थपेको छ भने निर्वाचन क्षेत्र निर्धारण आयोग भनेमा निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि निर्वाचन क्षेत्र निर्धारण आयोग, मैले माथि लेखेँ है, निर्वाचन क्षेत्र निर्धारण आयोग, निर्वाचन क्षेत्र निर्धारण आयोग धारा 286 मा, धारा 286 मा चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग, यो निर्वाचन क्षेत्र निर्धारण आयोग भनेको छ। यो निर्वाचन धारा 286 को निर्वाचन क्षेत्र निर्धारण आयोगमा जनसङ्ख्यालाई के राखिदिएछ भने यसमा पनि के राखेको छ, जनसङ्ख्यालाई पहिलो आधार, जनसङ्ख्यालाई के राखिदियो, पहिलो आधार नै मान्ने, जनसङ्ख्याले पहिलो आधार मान्ने भनेर तोकिदियो। के तोकिदियो भने निर्वाचन क्षेत्र निर्धारण गर्दा के गरिदियो भने निर्वाचन क्षेत्र निर्धारण गर्दा यो आयोगले निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई पहिलो आधार मान्ने, मुख्य आधार, पहिलो आधार, जनसङ्ख्यालाई के आधार, जनसङ्ख्यालाई मुख्य अथवा पहिलो अथवा पहिलो अथवा मुख्य अथवा मुख्य आधार मानिदियो। मुख्य आधार र भूगोललाई दोस्रो आधार मानेको छ। के भयो? भूगोललाई दोस्रो आधार, भूगोललाई के मान्यो, दोस्रो आधार। दोस्रो आधार मानेर के तोक्ने त, के तोक्ने, निर्वाचन क्षेत्र तोक्ने। तोक्ने के त, निर्वाचन तोक्ने, निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र तोक्ने काम चाहिँ, तोक्ने काम धारा 286 ले गर्यो। अब धारा 42 ले चाहिँ, धारा 42 ले के गरेको थियो भने यसले चाहिँ सामाजिक न्यायको हकमा समानुपातिक भन्ने चाहिँ राखिदियो है। अनि त्यसपछि चाहिँ 84 ले के गरिदियो भने प्रतिनिधि सभाको गठनमा जनसङ्ख्याले पहिलो आधार र पहिलो आधार, जनसङ्ख्याले पहिलो आधार मान्दा के गरिदियो भने जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टताको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना प्रतिनिधित्व पर्ने गरी, एकजना पर्ने गरी त्यो निर्वाचन पहिलो हुने निर्वाचन प्रणालीमा 165 जना र दोस्रो के भनिदियो भने समानुपातिकमा चाहिँ यसैको खमा 110 जना समानुपातिक भनेर भनेको छ। र 286 ले के भनेको छ भने निर्वाचन क्षेत्र निर्धारण आयोगले जनसङ्ख्याले पहिलो आधार र भूगोललाई दोस्रो आधार तोक्ने, निर्वाचन क्षेत्र तोक्दा त्यसरी तोक्ने भनेर यी तीनवटा चाहिँ धारा चाहिँ पहिलो संशोधनमा चाहिँ संशोधन भए। अब दोस्रो संशोधन कहिले भयो भने नेपालको संविधान 2072 दोस्रो संशोधन कहिले भयो भने, दोस्रो संशोधन कहिले भयो भने दोस्रो संशोधन 2077 साल 3 महिना 4 गते। अब दोस्रो संशोधन, दोस्रो संशोधन कहिले भयो भने विक्रम सम्वत 2077 साल 3 को महिना 4 गते, ठ्याक्कै 3-4, यो 3 र 4 जोड्दा 7 हुन्छ, 7 7 सम्झिने, 3 र 4 7 7 7 सम्झिनुहोस्। दोस्रो चाहिँ यो चाहिँ 3 र 4 7 7 7 भनेर दोस्रो सम्झिनुहोस्। 2077 7 7 पहिलोको पहिलो भयो। 2072 11 16 मा भएको थियो भने 2072 11 16 मा पहिलो भएको थियो भने दोस्रो 2077 3 4 7 7 भने जस्तै 3 4 7 7 7 भनेर सम्झिनु पर्यो। अनि यही संशोधनले के गर्यो भने हाम्रो चाहिँ निशान छाप चुच्चो नक्सा राख्यो, निशान छापमा चुच्चो नक्सा राखियो। यसैले यही दोस्रो संशोधनले के भन्यो भने हाम्रो निशान छापमा है, एकदम मोस्ट इम्पोर्टेन्ट है, द्याट एकदम आइएमपी, एकदम आइएमपी है, हाम्रो निशान छापमा के राख्यो भने निशान छापमा चुच्चे नक्सा, चुच्चे नक्सा, नक्सा नेपालको नक्सा, चुच्चे नक्सा, चुच्चे नक्सा समावेश गरियो, राखियो है, चुच्चे नक्सा समावेश गरियो। यति मात्रै, यही कुरा मात्रै हामीले मोस्ट इम्पोर्टेन्ट यति कुरा गरियो। सबैभन्दा मोस्ट मिति 447 र निशान छापमा चुच्चे नक्सा राखियो। अनि त्यसपछि अब हामी कहाँ जान्छौँ भने अब नेपालको संविधानमा, नेपालको संविधान 2072मा के छ भने संविधान 2072 है, 72मा के छ भने भाग 35वटा भाग छन्। यो संविधानको भाग 35वटा छन्, 35 भाग है। धारा 308, धारा 308 र अनुसूची कति छन् भने अनुसूची 9वटा अनुसूची छन्। अब हामी भाग र धारा हामी पढ्दै जानेछौँ भने अब अहिले हामी अनुसूचीको बारेमा हामी कुरा गर्नेछौँ। अनुसूची अनि यसको विशेषताहरू पनि छन्। विशेषताहरूमा चाहिँ विशेषतामा के छ भने नेपालको संविधान 2072 यो नेपालको मूल कानुन हुने भनेको छ है। नेपालको मूल कानुन संविधान। यो विशेषता के छ भने नेपालको मूल कानुन हुने, मूल कानुन हुने, मूल मैले छोटकरीमा लेखेँ, मूल कानुन हुने भनेको छ। अब मूल कानुन त भइहाल्यो, मूल कानुन हुने। त्यसपछि अर्को के छ, स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष र समावेशी भनेको छ है। के भनेको छ भने स्वतन्त्र भनेको छ, स्वतन्त्र अविभाज्य स्वतन्त्र अविभाज्य, स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता, सार्वभौम सत्ता, सार्वभौम सत्ता, त्यसपछि धर्मनिरपेक्ष, धर्मनिरपेक्ष, धर्मनिरपेक्ष पनि भनेको छ, धर्मनिरपेक्ष समावेशी, समावेशी, धर्मनिरपेक्ष समावेशी, लोकतन्त्र, लोकतन्त्रात्मक, लोकतन्त्रात्मक, लोकतन्त्रात्मक सङ्घीय, सङ्घीय के भनेको छ, सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, सङ्घीय लोकतान्त्रिक, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, गणतन्त्रात्मक, गणतन्त्रात्मक राज्य है, गणतन्त्रात्मक राज्य भनेको छ। त्यसपछि अर्को के भनेको छ भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता है, प्रादेशिक पहिचान, प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय, एकल सङ्घीय नागरिकता, सङ्घीय, सङ्घीय नागरिकता, नागरिकता भनेर भनेको छ है, एकल सङ्घीय नागरिकता भनेर भनेको छ। त्यसपछि अर्को के भनेको छ भने वंशीय आधारमा कुनै पनि व्यक्तिले आफ्नो आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नागरिकताको प्रमाणपत्र पाउने भनेको छ। वंशीय आधारमा आमा बाबुको लैङ्गिक पहिचान सहित है, वंशजको आधारमा, वंशीय आधारमा, वंशीय आधारमा, वंशीय आधारमा कुनै व्यक्तिले, कसले, कुनै व्यक्तिले के गर्ने भनेको छ भने आमा वा बाबु, आमा अथवा बाबु, आमा अथवा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको, लैङ्गिक पहिचान सहितको नागरिकता, पहिचान सहित, पहिचान सहित, सहितको पहिचान सहितको नागरिकता पाउने है, नागरिकता पाउने भनेको छ। अब मूल संरचना के भयो? सङ्घ, प्रदेश र स्थानीय तह भयो। यो हजुरहरूलाई थाहै छ, स्थानीय तह भनेर भयो है।
अनि कार्यकारी अधिकार, कार्यकारिणी अधिकार चाहिँ कहाँ? कार्यकारिणी अधिकार चाहिँ संविधान र कानुन बमोजिम, संविधान र कानुन बमोजिम, संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित है। मन्त्री परिषदमा निहित त्यो भनेको छ। हस्, धन्यवाद। अब तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्दै आजको यो पाठ पहिलो, संविधानको पाठ पहिलोलाई यत्तिकै रोक्न चाहन्छु।